यो दैलेख जिल्ला नारायण नगरपालिकाको श्री सरस्वती माध्यमिक विद्यालय नारायण नगरपालिका 8 तर्ताङ दैलेखमा आइरहेका छौँ र यहाँको प्रधानाध्यापक जीवराज तिमिल्सिनासँग शैक्षिक गतिविधिको बारेमा भलाकुसारी गर्न लागिरहेका छौँ। र प्रधानाध्यापकको कार्यालयमा हामीहरू आइरहेका छौँ र यस कार्यक्रममा हाम्रो प्रधानाध्यापक सरसँग केही कुराकानी गर्न गइरहेका छौँ। र
सर्वप्रथम यो सरस्वती माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यूलाई मेरो तर्फबाट नमस्कार छ। र शैक्षिक सुधार अभियान हामीले नगरे कसले गर्ने, हामी नजागे कसले चेन्ज गर्न सक्छ भन्ने एउटा अभियान अन्तर्गत शिक्षा क्षेत्रमा लामो समयसम्म शैक्षिक नेतृत्व गर्नुभएको, शिक्षकको नेतृत्व, विद्यालयको नेतृत्व गर्नुभएको र समाजलाई पनि एउटा अग्रगामी बाटोमा लान पहल गरिरहनु भएको हजुर जस्तो एउटा प्रधानाध्यापकले हाम्रो दैलेख जिल्लाको शैक्षिक क्षेत्रमा निकै महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ। र यस सम्बन्धमा हाम्रा गाउँघरका विकट गाउँका अथवा जिल्लाका विद्यालयहरूलाई, शिक्षाप्रेमीहरूलाई हजुरको योगदानबाट केही प्रेरणा मिलोस्, केही उत्साह जोस जागर मिलोस् र एउटा शैक्षिक रूपान्तरमा महत्त्वपूर्ण भूमिका निर्वाह गरोस् भनेर हामी अनुभव सेयर गर्ने क्रममा आज यस विद्यालयमा आएका छौँ। र यस विद्यालयमा के कस्तो सकारात्मक परिवर्तनहरू भइरहेका छन् भन्ने बारेमा हजुरका महत्त्वपूर्ण कुराहरूलाई हामीले सङ्कलन गर्ने अभियान चलाइरहेका छौँ। सर्वप्रथम आफ्नो छोटो परिचय र विद्यालयको वर्तमान अवस्था र भावी योजनाको सम्बन्धमा छोटकरीमा केही बताइदिनको लागि म प्रधानाध्यापक जीवराज तिमिल्सिनाज्यूलाई अनुरोध गर्न चाहन्छु।
हस् सर, नमस्कार। म जीवराज तिमिल्सिना, मेरो घर 8 नगरपालिका वार्ड नम्बर 7 दैलेख र म सरस्वती मावि तर्ताङ दैलेखको प्रभाव भएको 4 वर्ष भएको छ र यो विद्यालयमा म स्थायी शिक्षकको रूपमा विगत 19 वर्षदेखि यहाँ कार्यरत छु। र यस विद्यालयमा आइरहँदाको अवस्था, विद्यालयमा भौतिक अवस्था पनि राम्रो थिएन र शैक्षिक अवस्थामा पनि अलिकति समस्याहरू थिए। अहिले आएर हामीले विद्यालयमा भौतिक अवस्थाहरूमा व्यापक सुधार गरेका छौँ र भवन, शौचालय र त्यस्तै गरी विज्ञान प्रयोगशाला, कृषि प्रयोगशाला र पुस्तकालयको व्यवस्था गरेका छौँ। त्यस्तै गरी यो हाम्रो आर्थिक वर्ष 78-79 मा हामीले इभेन्ट परियोजनाको सहयोगमा हाम्रो विद्यालयमा 35वटा कम्प्युटर र 13वटा ल्यापटपहरू हामीले खरिद गरी टिचरहरूलाई 5 दिने ट्रेनिङ दिएर कक्षा कोठामा प्रविधिको प्रयोग गर्नुपर्छ भन्ने ध्येयका साथ एक शिक्षक एक ल्यापटप वितरण कार्यक्रम गरी शिक्षकहरूलाई अहिले प्रविधिसँग जोडेका छौँ र विद्यार्थी भाइ बहिनीहरू पनि प्रत्येक दिन कम्प्युटर विषयको क्लास भइरहेको छ र कम्प्युटरमा विद्यार्थीहरूले पनि क्षमता अभिवृद्धि गरिरहेका छन्। र शिक्षण सिकाइलाई प्रभावकारी गर्नको लागि हामीले मासिक शिक्षक स्टाफ बैठक गर्ने गरेका छौँ र 2 महिनाको एकचोटि शिक्षक अभिभावक सङ्घ, शिक्षक, विद्यार्थी र विविसबीच शिक्षण सिकाइलाई सुधार गर्नको लागि, शैक्षिक गुणस्तर अभिवृद्धि गर्नको लागि हामीले अन्तर्क्रिया कार्यक्रम गर्ने गरेका छौँ। र यसले गर्दा अहिलेको वैज्ञानिक युगमा अहिले प्रविधिसँग विद्यार्थी र शिक्षक जोडिरहेको अवस्था छ। अहिले हामीले सञ्चालन गरेका कार्यक्रमहरू यो वर्षसम्म आउँदा यिनी कार्यक्रमहरू रहेका छन् र विद्यालयमा हामीले अर्को कुरा के गर्यौँ भने यो विद्यालयलाई प्राविधिकसँग जोड्नुपर्छ भनेर शैक्षिक सत्र 2075 सालदेखि हामीले 3 वर्ष आइसिएजीको कक्षाहरू पनि सञ्चालन गरेका छौँ र यसबाट विद्यार्थी भाइ बहिनीहरूले सिक्दै कमाउँदै कार्यक्रमहरूमा पनि जोडिनु भएको छ। र आगामी दिनमा हामीले विद्यालयलाई अगाडि बढाउनको निमित्त विभिन्न किसिमका नयाँ खाले ट्रेनिङहरू सञ्चालन गरेर सम्पूर्ण शिक्षकहरूले आफ्नो पेसालाई मर्यादित बनाउनको निमित्त पनि शैक्षिक गुणस्तर सुधार्नुपर्छ र आफ्नो पेसातिर कटिबद्ध हुनुपर्छ र शिक्षण सिकाइलाई सुधार गर्नको लागि पहिलो रूप शिक्षक नै कार्यरत हुनुपर्छ भन्ने कुराहरू म यहाँहरूलाई राख्न चाहन्छु। र हामीले भविष्यका आगामी दिनहरूमा अझै शैक्षिक गुणस्तर बढाउनको निमित्त शिक्षक, अभिभावक र विद्यार्थीलाई नै एक्टिभ बनाउने हाम्रो लक्ष्य राखेका छौँ।
धन्यवाद। शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग, श्रमलाई उत्पादनसँग र उत्पादनलाई खुसीसँग एउटा रूपान्तरण गर्ने एउटा अभियानको पूर्ण सफलताको कामना गर्न चाहन्छु। साथै हाम्रा नेपाली दाजुभाइहरू अध्ययनको लागि अमेरिका जानुहुन्छ, अस्ट्रेलिया जानुहुन्छ, पढ्दै घर आमा बुवाहरूलाई पैसा कमाउँदै घर परिवारलाई पनि व्यवस्थापन मिलाउने र उच्च शिक्षा आर्जन गर्ने जो परिपाटी छ त्यो हामीले पनि हाम्रा विद्यालयबाट पनि पढ्दै कमाउँदै गर्न सकिन्छ कि, त्यस्ता किसिमका सृजनात्मक काम गर्न सकिन्छ कि भन्ने जुन हजुरको अभियान छ त्यसको पूर्ण सफलताको कामना गर्दै र पुनः हाम्रो यो यस्तै संवादलाई अगाडि बढाउन अवसर मिलोस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद सर। हजुरले पनि यो शिक्षालाई रूपान्तरण गर्नुपर्छ र देश विकासमा शिक्षा नै महत्त्वपूर्ण कुरा छ भनेर जुन शिक्षा सुधारको अभियानमा लाग्नु भएको छ, यसको लागि चामुण्डा मावि हडाकोटका पूर्व प्रधानाध्यापक सर जयप्रसाद तिमिल्सिना सर जो शैक्षिक सुधारको अभियानमा लाग्नु भएको छ, यहाँको यात्रा पनि एकदम सफल रहोस् भन्ने शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
ल, धन्यवाद। ठिक छ नि?